हाम्रो यसै 2056 साल असार 27 गते विधिवत रूपमा दर्ता भई ज्योति भन्ने नामाकरण गरी ज्योति सुरुमा ज्योति मात्रै भएर सञ्चालन हुँदै आएकोमा म पनि त्यसको 822 को सदस्यता थिएँ, सदस्यता गर्दै आएको थिएँ। त्यसको बावजुद आज 25औं वर्षसम्म आउँदाखेरि हामी ज्योति मिर्मिरे सामूहिक हुन सफल भयौँ। 69 सालमा हाम्रो चारवटा संस्थाहरू मर्ज भएर एक भएर हामी चारवटा संस्थाको नेपालको नमुना संस्थाको रूपमा हामी सफल हुन सफल भयौँ। र त्यसै गरी हामीले अहिले विभिन्न कार्यक्रमहरू गर्दै आउँदा विभिन्न ठाउँबाट विभिन्न सम्मानहरू हामीलाई केन्द्र, प्रदेश र नगरदेखि केन्द्र प्रदेश सम्म पनि हामीले पहिलो हुँदै सम्मान पाउँदै आइरहेका छौँ। त्यसै गरी हाम्रा कार्यकारी गोपाल प्रसाद दाहालज्यूले यसपालि बागमती प्रदेशकै उत्कृष्ट सिओको रूपमा पनि पुरस्कृत हुनुभयो। यसरी हामी आजसम्म आइपुग्दा विभिन्न रूपबाट विभिन्न प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग गरिदिनु हुँदै यहाँसम्म आइपुगेका छौँ र भोलिका दिनहरूमा पनि यस्तै साथ सहयोग सपोर्ट हजुरहरूको पाइरहँ र हामी सबैले हातमा हात साथमा साथ मिलाएर ज्योतिलाई ज्योति जस्तै गराउँदै लाने आशा राख्दै आजको यस रजत वर्षको शुभारम्भमा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, अतिथिज्यू र सम्पूर्ण साथीहरू सबै सम्पूर्णमा हार्दिक स्वागत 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 भन्दछु। हस्त, जय ज्योति, जय सहकारी।
अत्यन्तै भव्य र सभ्य रूपमा सुरुवात गर्ने पनि हाम्रो मनसाय थियो, तर अहिलेको यो असार मसान्त हामी अत्यन्तै यो सहकारीको पनि यो वर्ष भनौँ न विगत वर्षदेखि नै हामी सहकारीको त्यति धेरै सुखद वर्षको रूपमा हामीले भोग्न पाइरहेको छैनौँ। त्यसो भएको हुँदा त्यो एउटा परिस्थिति छ र अर्को हाम्रो साल तमामी जुन हामी खाताबन्दीको सङ्घारमा पनि छौँ र हाम्रो यो भवनको निर्माण कार्य पनि हाम्रो अगाडि बढिरहेको कारणले गर्दा पनि यो कार्यक्रमलाई हामीले शुभारम्भ मात्रै गरौँ र त्यसभन्दा पछाडिका कार्यक्रमहरू यो वर्षभरि गर्ने कार्यक्रमहरू पनि म यहाँहरूमाझ राख्न चाहन्छु। र सर्वप्रथम अहिलेसम्म यो संस्था स्थापनादेखि हालसम्म महत्त्वपूर्ण भूमिका खेल्ने मैले स्थापना कालमा रहेका आदरणीय व्यक्तित्वहरूको नाम लिएँ। त्यस पछाडि क्रमबद्ध रूपमा यो संस्थाले अहिले 24औं वार्षिक साधारण सभा व्यतीत गरिसकेको छ र यो अवस्थासम्म आइसक्दा विभिन्न तह र तब्कामा बसेर संस्थालाई सहयोग गर्नुहुने सम्पूर्ण म चाहिँ सञ्चालक समिति, उपसमिति, चाहिँ कर्मचारी साथीहरू लगायत सम्पूर्ण सेयर सदस्यलाई यो बिचमा यो कार्यक्रममा, यो भव्य कार्यक्रममा र यो महत्त्वपूर्ण कार्यक्रममा, विशेष गरेर महत्त्वपूर्ण कार्यक्रममा, यो ऐतिहासिक कार्यक्रममा सबैलाई सम्झिन चाहन्छु र उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यो संस्था स्थापनादेखि हालसम्म आउँदाखेरि मैले चाहिँ 5-5 वर्षको फरकमा एउटा डाटा यहाँहरूसँग थोरै रूपमा प्रस्तुत गर्न चाहन्छु। यो संस्था असार जो 2056 साल असार 27 गते स्थापना हुँदा 28 जनाबाट सुरु गरेर 29,400बाट संस्था स्थापना भयो। 57-58 सालमा पहिलो अडिट गरिरहँदाखेरि संस्थाको चाहिँ वास्ता चाहिँ 2,66,587 रुपियाँ भएको थियो भने मेम्बरमा चाहिँ खासै सदस्यमा खासै वृद्धि भएको अवस्था रहेन र नाफा चाहिँ त्यति बेला नै 8,175 रुपियाँ चाहिँ नाफा पनि आर्जन गर्न सफल हुनुभएको अवस्था देखिन्छ। भने 60-61 को अवस्थामा आउँदा सदस्यहरूको सङ्ख्या चाहिँ 266 जना र हाम्रो यो संस्था जो ज्योति मिर्मिरे सामूहिक साकोष, यसको आधार भनेकै लघुवित्त समूह हो। लघुवित्त समूहबाट यो संस्थाको चाहिँ जन्म भएको भन्दा पनि हुन्छ। त्यहाँबाट अगाडि बढेको र नेपालको सहकारी अभियानमा एउटा लघुवित्तको मोडल सिकाउने संस्थाको रूपमा पनि हामी ज्योति, तत्कालीन ज्योति बचत तथा ऋण सहकारी संस्थालाई चिन्थ्यौँ र त्यति बेलै 266 जना सदस्य भइरहँदा 246 जना चाहिँ लघुवित्तमा आबद्ध गराइसक्नु भएको थियो। र यो त्यति बेला यो 60-61मा आइपुग्दा 4256 रुपियाँ नाफा आर्जन गर्नुभएको थियो भने 18,12,614 रुपियाँ 74 पैसा चाहिँ संस्थाको वासला पुर्याउन सफल हुनुभएको थियो। यसै गरी 64-65मा आइपुग्दा 1230 जना सदस्य, 581 जना लघुवित्त चाहिँ सदस्य गर्न चाहन्छु। उहाँहरूप्रति म नतमस्तक भएर उहाँहरूलाई म सम्झिन चाहन्छु। हामीले सम्झिरहँदा यो संस्था 2056 साल असार 27 गते जो यस पनौती पेरिफेरीका जुझारु युवाहरू, तत्कालीन युवाहरूले जुन सोचका साथ यो संस्था स्थापना गर्नुभयो, यो आज 25 वर्षे नौजवानमा प्रवेश गरेको छ। र तत्कालीन अवस्थामा जो सहकारी मार्फत एकदमै समाजमा रहेका चाहिँ निम्न वर्गहरूको आर्थिक हैसियत वृद्धि गर्ने जुन उद्देश्यका साथ त्यति बेला अहिले आजभन्दा 25औं वर्ष अगाडि जुन सोचका साथ यो संस्था स्थापना गर्नुभयो, उहाँहरूप्रति हामी सम्झिन चाहन्छौँ, उहाँहरूलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। म यो 56 साल 6 महिना 14 गते, सरी 55 साल 6 महिना 14 गते यो संस्था स्थापनाको लागि बसेको प्रथम भेला, जुन भेलाबाट 28 जनाको जुन जुझारु युवाहरूले 28 जनाबाट सुरु गर्नुभएको, उहाँहरूले एक एक हजार रुपियाँ सेयर र 50 रुपियाँ प्रवेश शुल्क, 1400 प्रवेश शुल्क र 28,000 गएर जम्मा 29,400बाट सुरु गर्नुभएको संस्था। र त्यो बेलामा यो 56 साल के सरी 55 साल 6 महिना 14 गते बसेको प्राथमिक भेलाबाट, प्रथम भेलाबाट, त्यो भेलाबाट एउटा चाहिँ तदर्थ समिति पनि गठन भएको छ। त्यो त्यति बेलाका तत्कालीन सञ्चालक समितिको पनि म यहाँ नाम लिन चाहन्छु, उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। अहिले आउँदा हामी 18,314 जना सदस्यहरू पुर्याएका छौँ भने 1,25,75,43,518 रुपियाँ चाहिँ हाम्रो वासलाभ हिजोसम्मको मितिमा पुगेको छ। र अब यो नाफा नोक्सानको अन्तिम अवस्थामा छौँ। योपालि हामीले के कुरा सिकेका छौँ र यहाँहरू सबैजना नेतृत्वमा हुनुहुन्छ, यहाँहरूले समाजमा चाहिँ एउटा चाहिँ विषयवस्तु लान सक्ने नेतृत्व पनि यहाँ उपस्थित हुनुहुन्छ। हामीले सबैजनालाई बोलाएर हाम्रो यो खुसी, हाम्रो यो ऐतिहासिक कार्यक्रमको बारेमा यहाँलाई जानकारी गराउन सक्थ्यौँ, तर विविध परिस्थितिले सबैलाई यहाँ हामीले समेट्न सकेनौँ। त्यसको लागि जति छुट्नु भएको छ उहाँहरूप्रति पनि हामी एकदम क्षमा माग्न चाहन्छौँ। र उहाँहरू सबैलाई यहाँहरूले के विषयवस्तु लान जरुरी छ भने सहकारीले अब नाफा होइन, कर्म गर्नुपर्छ। सहकारीले सदस्यहरूको आर्थिक हैसियत, उहाँहरूको चेतना चाहिँ परिवर्तन गर्नुपर्छ। जो सहकारीको सानो सानो रकम जम्मा गरेर बढी ठुलो रकम बनाउन सकिन्छ भन्ने शिक्षा, वित्तीय साक्षरताका कुरा होला, सामाजिक क्रियाकलापका कुरा होला, होइन, एउटा चाहिँ वित्तीय साक्षरताका कुराहरू सिकाउने कुरामा सहकारी लाग्नुपर्छ। नाफामा मात्रै हामीले पनि अहिले पनि जोड दिएका छैनौँ। र हामीले अहिले तेस्रो आवधिक योजना जुन हाम्रो निर्माणको अन्तिम चरणमा हामी छौँ, जो हामी चाहिँ आज 81-82देखि 85-86सम्मको अन्तिम जुन 5 वर्ष रणनीति योजना पनि हामीले बनाइरहेका छौँ, अन्तिम चरणमा छौँ। त्यो कार्यक्रम बनाइरहँदा पनि हामीले नाफालाई होइन सेवालाई प्राथमिकता दिएका छौँ। त्यो कुरा पनि यहाँहरूलाई म राख्न चाहन्छु। र यो बिचमा र अब हामी यो 25औं वर्षको रजत जयन्ती अत्यन्तै भव्यताका साथ चाहिँ मनाउने जुन हामीले कार्यक्रम राखेका छौँ, यो कार्यक्रममा गर्ने, यो वर्षभरि गर्ने कार्यक्रमहरू म यहाँलाई एकदमै छोटोमा राख्न चाहन्छु। हामीले राख्ने कार्यक्रम यो वर्ष हामीले सञ्चालन गर्न खोजेको कार्यक्रम, यहाँहरूको पनि सुझावहरू केही छन् भने यो कार्यक्रम गर्दा अझ उपयुक्त हुन्छ भनेर यहाँले पनि दिन सक्नुहुन्छ। किनभने हामी यो वर्षको नीति तथा कार्यक्रमको पास गर्ने 29 गते हामी नीति तथा कार्यक्रम बजेट पास गर्दैछौँ। त्यो कार्यक्रममा समावेश गरेर जाने कुरा पनि म यहाँलाई अनुरोध गर्दै हामीले यो वर्ष प्रकाशन गर्न खोजेको वा हामीले गर्न खोजेको कार्यक्रमहरूमा चाहिँ स्मारिका प्रकाशन गर्छौँ, जो स्थापना कालदेखि हालसम्म भएका गतिविधिहरू समेट्छौँ। यहाँहरूले लेखेका, यहाँहरूले देखेका, यहाँहरूले भोगेका विविध विषयवस्तुहरू पनि समेटेर एउटा स्मारिका प्रकाशन गर्ने हामीले सोच बनाएका छौँ। यसै गरी हामीले यो भवन अहिले यहाँ माथि भवनहरू पनि बनाइरहेका छौँ। यो भवन पनि 1-2 महिना पछाडि फाइनल हुँदैछ। यो भवनको नयाँ कार्यालय थप हुँदैछ, त्यो कार्यालय थपको पनि हामी उद्घाटन गरेर अगाडि बढ्छौँ। अर्को महत्त्वपूर्ण कुरा संस्थाको एउटा परिचय, संस्थाको पृष्ठभूमि भनेकै संस्था एकीकरण हो। त्यसैले यो वर्ष पनि हामी एउटा एकीकरण गर्नको लागि हामीले चाहिँ संस्थासँग एग्रिमेन्ट गरिसकेका छौँ, सम्झौता भइसकेको छ। त्यो संस्था एकीकरणको कार्य पनि टुङ्ग्याउँछौँ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी अर्को महत्त्वपूर्ण विषयवस्तु भनेको विभिन्न अवधिमा अहिले हाम्रो समस्या सहकारी नबुझेका व्यक्तित्वहरू अलिक बढी भयो कि भन्ने लागेर विभिन्न चरणमा, चाहे त्यो एसई होस्, चाहे त्यो ब्याचलर होस्, चाहे त्यो +2 होस्, त्यो सिद्ध्याएर बसेका जो शैक्षिक विधामा भन्छौँ हामी, शैक्षिक विधामा बसेका विद्यार्थीहरू जो हुन्छ उहाँहरूलाई सहकारी शिक्षा र वित्तीय साक्षरता कक्षाहरू, वित्तीय परामर्शका कुराहरू चलाउँछौँ। यसै गरी हामीले यो विद्युतीय चाहिँ सवारी साधनहरू, वित्तीय घरियासी सामानहरू खरिदको लागि विशेष सहुलियत दिएर त्यस्ता कार्यक्रमहरू जुन चाहिँ हाम्रो यो चाहिँ हामी 6C भन्छौँ, यो वातावरण अनुकूलताका विषयवस्तुहरूमा पनि यो वातावरण सन्तुलनमा सहयोग गर्नको लागि यो विद्युतीय सवारी साधन, विद्युतीय घरियासी सामान खरिदका लागि पनि सहुलियत ऋणको व्यवस्था लिएर हामी यो अवसरमा आउँदैछौँ। यसै गरी एक सदस्य बराबर, अब धेरै ठुलो रकम होइन, कम्तीमा पनि 10,000, एक सदस्य बराबर 10,000को मालिक बनाउने प्रयासमा छौँ। एकजना बराबर 10,000 रुपियाँ चाहिँ सबैजनाले पुर्याउनुपर्छ है भनेर त्यो सन्देश बोकेर पनि हामी जाँदैछौँ। युवा उद्यमशीलता सम्बन्धी 10वटा कार्यक्रम कम्तीमा पनि गर्दैछौँ। त्यसको लागि म एउटा यहाँ विषयवस्तु पनि राख्न चाहन्छु। हाम्रा वडा नम्बर 6 का वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। एउटा कार्यक्रम परेको छ जुन उद्यमशीलता सम्बन्धी कार्यक्रम 10 लाख रुपियाँको विषयवस्तु थियो, 8 लाख रुपियाँ चाहिँ परेको छ। त्यो कार्यक्रम पनि युवाहरूलाई उद्यमशीलता वा यो उद्यमशीलता सिकाउने सम्बन्धी कार्यक्रमको 8 लाख रुपियाँ परेको छ। त्यो कार्यक्रमसँग ज्योति मिर्मिरे सहभागी भएर ज्योति मिर्मिरे यही वडाका यहीँभित्र भएका चाहिँ सदस्यहरूलाई, जनताहरूलाई चाहिँ यो चाहिँ उद्यमशीलता सम्बन्धी तालिमहरू सिकाएर उद्यमी बनाउने कार्यक्रम पनि हामी सञ्चालन गर्दैछौँ। व्यवसाय विकासका तालिमहरू पनि हामी सञ्चालन गर्छौँ यही वर्ष। यसै गरी विभिन्न किसिमका हाम्रा अन्तर लघुवित्त समूहहरू, अघि पनि भने हाम्रो आधार भनेको लघुवित्त समूह हो। लघुवित्त समूहमा एउटा समूहबाट अर्को समूहमा भएका अहिले हामीसँग 106वटा लघुवित्त समूहहरू हामीले निर्माण गरेका छौँ। त्यो समूहभित्र भएका क्रियाकलापहरू एक आपसमा भ्रमण गराएर उहाँहरूलाई लघुवित्त सम्बन्धी क्रियाकलाप बारेमा पनि हामी यो भ्रमणका कार्यक्रम राख्छौँ। अन्तर क्लबहरू स्थापना गरेका छौँ, त्यो क्लब स्तरीय विभिन्न किसिमका प्रतियोगिताहरू आयोजना गर्छौँ। भने लेख रचनाहरू, विभिन्न किसिमका सहकारी सम्बन्धी लेख रचनाहरू, उत्कृष्ट लेख रचनाहरू चाहिँ हाम्रो जेएमएस बुलेटिन हामी प्रत्येक वर्ष प्रकाशन गर्छौँ, त्यसमा प्रकाशन गर्दै जानेछौँ। भने सदस्यको परिवारसँग घरमा सधैँभरि गन्थन गर्नको लागि हामी 200 परिवार छनौट गरेका छौँ यो वर्ष। र यो वर्ष 200 परिवारमा हामी यहाँहरूको घर परिवारमा आउँदैछौँ, बसेर गन्थन गर्छौँ, सहकारी सम्बन्धी गन्थन गर्ने कार्यक्रम हामीले राखेका छौँ। यसै गरी हामीले जोमिसा, हाम्रो जोमिसा चाहिँ यो ज्योति मिर्मिरे सामूहिक साकोसको संक्षिप्त नाम, छोटकरी नाम जोमिसा राखेका छौँ। कहीँ कतै एउटा जोमिसा बाटिका निर्माण गर्ने कार्यक्रम पनि हामीले यस वर्ष राखेका छौँ। यसै गरी चाहिँ बिरुवा वितरणहरू, वातावरण सरसफाइका कुराहरू भयो। र अर्को कुरा चाहिँ स्थानीय पालिकासँग समन्वय गरेर हामीले खानेपानीका मुहानहरू सरसफाइ, खानेपानीको बारेमा जनचेतना जगाउने कार्यक्रमहरू पनि हामी गर्दैछौँ। भने यो एकीकृत संस्थाका पूर्व सञ्चालकदेखि हालसम्मका सञ्चालकहरूसँग, पूर्व सञ्चालक, पूर्व कर्मचारी र चाहिँ हाम्रो चाहिँ सल्लाहकारहरूसँग चाहिँ अन्तर्संवादको कार्यक्रम पनि आयोजना गर्ने गरेर हामीले यो वर्षमा राखेका छौँ। यसै गरी एकीकरण भएका संस्थादेखि सुरुवातका संस्थादेखि भनौँ 56 सालदेखिका आजसम्मका विभिन्न संस्थामा आबद्ध रहेर विभिन्न तह र तब्कामा रहेर सहभागी हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हामी सम्मानको कार्यक्रम पनि हामीले यस वर्ष राखेका छौँ। अन्तर सहकारी टेबल टेनिसको प्रतियोगिता पनि हामी सञ्चालन गर्छौँ खेलकुदको विषयमा। शैक्षिक व्यक्तित्वहरू विभिन्न क्षेत्रमा शैक्षिक रूपमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने शैक्षिक व्यक्तित्वहरूको सम्मानको कार्यक्रम पनि हामीले राखेका छौँ। यसै गरी हामीले यो आज यो लोगोको अनावरण गरेका छौँ। यो अत्यन्तै हाम्रो अलिकति हतार पनि भयो, आजै कार्यक्रम गरौँ, अनावरण चाहिँ आजै गरौँ भन्ने लागेको छ। यसको स्तम्भ पनि हामी यो कार्यक्रम फाइनल भइसके पछाडि यहाँ एउटा स्तम्भ पनि निर्माण गर्छौँ र यो लोगोलाई त्यहाँ स्तम्भको रूपमा राखेर यो स्तम्भको चाहिँ काम पनि हामी फाइनल गर्छौँ। हाम्रो संस्थामा भएका ज्येष्ठ नागरिकहरूको सम्मान त हामीले सधैँभरि गरेका छौँ। यस वर्ष हामी ज्येष्ठ नागरिकहरूलाई तीर्थारोहणको कार्यक्रम पनि आयोजना गर्ने गरेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा यहाँहरूलाई म एकदम जानकारी गराउँ, हामीले जोमिसा टाइम लागू गरेका छौँ। जोमिसा टाइम भनेको चाहिँ के हो भने हामीले आयोजना गरेको कार्यक्रमको सुरुवात यति बजे हुन्छ भनेपछि त्यति बजे हुन्छ, यति बजे सकिन्छ भनेपछि त्यति बजे सकिन्छ। आज हामीले हेऱ्यौँ, हाम्रो आज जोमिसा टाइम 8 बजे थियो, सबै सञ्चालक समितिका पदाधिकारीहरू 8 बजीभन्दा 2 मिनट अगाडि आइसक्नु भएको थियो। अहिले हामीले जोमिसा टाइमभन्दा 5 मिनट पछाडि आउने सञ्चालक समितिमा उहाँहरूले भाग लिन पाउनुहुन्न, विचार राख्न पाउनुहुन्न, भित्र बस्न पाउनुहुन्छ, विचार राख्न पाउनुहुन्न, सहयोग गर्न पाउनुहुन्न। त्यो खालको नियम बनाएका छौँ। त्यसमा हाम्रो सञ्चालक समितिको बैठक ठिक समयमा सुरु हुन्छ, ठिक समयमा सकिन्छ। हामी समय स्टार्ट गर्ने र अन्तिम गर्ने समय पहिले पठाउँछौँ। त्यो खालको जोमिसा टाइम लागू गरेका छौँ। आजको कार्यक्रम हामीले भन्ने बेलामा सकेनौँ, किनभने सुरुवात गर्नु थियो, यहाँहरूलाई जानकारी गराउनु थियो, सुरु हुन सकेन। अब यहाँहरूले बुझिदिनु होला, हाम्रो कार्यक्रम जोमिसा टाइममा सुरु हुन्छ, जोमिसा टाइममा समाप्त हुन्छ। त्यसो भएको हुँदा यो एउटा कार्यक्रम पनि हामीले लागू गरेका छौँ, अस्ति पास भइसकेको छ। यो यहाँ पनि यहाँहरूले पनि उपसमितिदेखि सम्पूर्ण सेवा केन्द्रको बैठक, उपसमितिको बैठक, कर्मचारीको बैठक सबै उपस्थितिमा यही टाइम लागू हुन्छ भन्ने कुरा पनि जानकारी गराएँ र यहाँलाई स्वीकृत दिनुहुन्छ भने ताली बजाएर यसलाई स्वीकृत गरिदिनु होला। यो एउटा कुरा यहाँहरूलाई मैले गर्न चाहेँ। यसै गरी हामी यो ज्योतिले एउटा कुनै ठाउँमा अब यो ठाउँ खोजिरहेका छौँ, धेरै खर्च गर्ने होइन, फेरि अत्यन्तै खर्च होला। यो भ्यू टावर भन्ने बित्तिकै अर्को नेगेटिभ अर्थ पनि जान सक्छ। हामीले भ्यू टावर भनेका छौँ, नाम चाहिँ ज्योति भ्यू टावर नाम त्यो भन्छौँ। भ्यू टावर भने भयङ्कर फेरि त्यो वाल साल लगाएर के भन्छ त्यो पिल्लर बनाएर बनाउन खोजिराखेको होइन। सामान्य रूपमा दुईजना मान्छे एकजना मान्छे सर्व चढ्ने, माथि गएर हेर्न सक्ने कहाँ हुनसक्छ, स्थानीय तहसँग समन्वय गरेर एउटा भ्यू टावर निर्माण गर्छौँ, त्यहाँबाट एउटा अवलोकन गर्न सकियोस्।
गरेछ है, यहाँ दुईजना मान्छे पनि बस्न पायो, गजब गरेछ ज्योतिले भन्ने होस् भन्ने खालको एउटा टावर निर्माण गर्दैछौँ। धेरै होइन, यो नाम चाहिँ टावर, काम चाहिँ एकदम सस्तोमा हुन्छ। यति कुरा मैले यहाँ जानकारी गराएँ। यी सम्पूर्ण कार्य लगायत अन्य सम्पूर्ण जतिवटा कार्यक्रमहरू हामी गर्छौँ ती सम्पूर्ण कार्यक्रमहरूमा चाहिँ योपालि हामी रजत जयन्तीको अवसर पाएर विभिन्न कार्यक्रमहरू गर्छौँ। त्यसबाट यो वर्ष हामीले अत्याधिक कार्यक्रमहरू गर्दैछौँ र ती सबै रजत जयन्तीको अवसरमा गर्ने कुरा पनि म यहाँलाई जानकारी गराउँदै यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू आइदिनु भयो।
25 वर्ष अगाडि आजैका दिन 2056 साल आषाढ 27 गते आजैका दिन यो संस्था दर्ता भएको रहेछ। डिभिजन कार्यालय दर्ता भएर प्रमाणपत्र पाएको दिनलाई यहाँले रजत वर्ष शुभारम्भ 25 वर्ष यति पुगिसकेको छ आज। यो सन्दर्भमा अघि दुईका सरले भने जस्तै यो स्थापना दिवसको सन्दर्भमा सिङ्गो ज्योति परिवारलाई, ज्योति मिर्मिरे सामूहिक परिवारलाई ह्याप्पी बर्थडे र जन्मोत्सवको हार्दिक शुभकामना, स्थापना दिवसको हार्दिक शुभकामना पनि भन्न चाहन्छु। म धेरै पटक आइसकेको छु तपाईँहरूको प्रोग्राममा। ज्योति मिर्मिरेको बारेमा म धेरै राम्रोसँग जान्दछु। म नेप्सुनको अध्यक्ष 2067 सालमा नेप्सुनको अध्यक्ष हुँदा टिममै उद्धवजी पनि सँगै बसेर काम गर्नुभएको थियो नेप्सुनमै। त्योभन्दा अगाडि पछाडि पनि म धेरै पटक आइसकेको छु र यसको बारेमा धेरै राम्रोसँग जान्दछु। यसले जुन यो 25 वर्षको अवधिमा जुन एउटा प्रगति हासिल गर्दै यो ठाउँसम्म आइपुग्न सफल हुनुभएको छ, भर्खरै तपाईँहरूको प्रमुख कार्यकारी अधिकृतज्यूले सबै वृत्तान्त सबै विस्तृत रूपमा बताइसक्नु भएको छ। प्रत्येक 5-5 वर्षमा कति उपलब्धि भयो भनेर 28 जनाबाट 29,000 रकम सुरु गरेको संस्था आज 18,000 भन्दा बढी सदस्यहरू र 1 अरब 25 करोडभन्दा बढी ब्यालेन्स परिचालन गरेर 7वटा सेवा केन्द्र, 45 जना कति कर्मचारीहरू, 45 जना कर्मचारीहरू लिएर जुन खालको एउटा सेवा दिइराख्नु भएको छ। मैले आउँदा आउँदै त्यो अनौपचारिक अघि सोधेको पनि थिएँ, काभ्रे जिल्ला पनौती अलिक उत्पादनको क्षेत्रमा अलिक बेसी यहाँ चाहिँ यो जिल्लाको रूपमा लिइन्छ र सहकारीको उर्वर भूमिको रूपमा पनि हामी यसलाई लिने गर्छौँ। अनि देशभरि यो भाका नआएको ऋण, खास गरी यो संस्थामा अहिले पैसा तिर्न सक्ने क्षमता कम भएका कारणले अलिक बढी छ, यहाँ के छ भनेर सोधेको थिएँ सुरुमै म आउँदा आउँदै उद्धवजीलाई। म हाम्रो खास गरी उत्पादनसँग जोडिएका साथीहरूबाट ठिकै राम्रै आइरहेको छ, त्यस्तो छैन। केही केही व्यवसायमा अलि असफलता भएको छ, थोरै साथीहरूको मात्रै समस्या होला, त्यति धेरै छैन भन्नुभएको छ। मैले किन सोधेँ, म जहाँ गए पनि त्यही देखिन्छु अध्यक्ष अहिले त्यसैभरि त्यो खालको अवस्था छ। तर त्यो अवस्थामा पनि ज्योति मिर्मिरे सामूहिक साकोषले जुन खालको एउटा प्रगति उचाइ हासिल गर्न सफल हुनुभएको छ, तपाईँहरूलाई पुनः बधाई पनि भन्न चाहन्छु। यो लास्ट इयर म महासङ्घको अध्यक्ष भइराख्दा यो संस्था बागमती प्रदेशको उत्कृष्ट सहकारी संस्थाको रूपमा 7 प्रदेशबाट एकवटा संस्था पुरस्कृत गर्थ्यौँ, त्यो चाहिँ ज्योति मिर्मिरे सामूहिक साकोषलाई उत्कृष्ट संस्थाको रूपमा पनि पुरस्कृत भएको थियो। अगाडि पनि अरू नेप्सोले अरूले पनि यसलाई धेरै पुरस्कृत गरिसकेका छ। त्यस कारणले पनि यसलाई देशभरिका लिने गिनेका संस्थाहरूमध्ये एउटा यो पनि पर्छ। तर अहिले परिस्थिति के छ भने सहकारीले यति धेरै राम्रो काम गरेका छ, यति धेरै भूमिका खेलेका छ, तर हामीलाई सहकारी भन्ने बित्तिकै कोही नामै लिन चाहेन, अहिले त्यस्तो देखिरहेको छ। यहाँहरूले अलिकति यथार्थ कुरा मैले थोरै के बताउन चाहेँ भन्दा अहिले सदन यही सहकारीका कुरामा बित्छ, सडक दिनदिनै जुलुस धरना हुन्छ, अब मण्डला होस् वा मोटरसाइकल र्याली होस्, यस्तो भइरहेको छ। मिडिया सहकारीमा के केन्द्रित छ, चिया पसलदेखि सबैतिर सहकारीको चर्चा नभएको ठाउँ छैन। किन भन्दा यो अहिलेको केही संस्थाहरूका कारणले गर्दा जो सहकारीका मूल्य सिद्धान्तभन्दा फरक ढङ्गले चलेको, अघि हाम्रो रमेश सरले चर्चा गरेको हो, सहकारीका मूल्य सिद्धान्तभन्दा बाहिर चलेका केही संस्थाहरू, मोटामोटी मैले नाम टिपिरहेको छु, देशभरिका कति संस्थाहरू समस्याग्रस्त भए, समस्या उन्मुख छन् भनेर म नाम पनि सङ्कलन गरिरहेको छु। मोटामोटी मैले सबै मेरो डायरीमा म टिप्दैछु, देशभरिका हेर्दै। अस्ति संसदले एउटा छानबिन समिति बनायो, माननीय सूर्य थापाको संयोजकत्वमा छानबिन समिति बनाएको छ, 5-7 सदस्य, र त्यसले चाहिँ अब दिनदिनै सबैलाई बोलाउँदै छलफल गर्दै सुझावहरू लिने कामहरू पनि गरिरहेको छ। यही 18 गते अस्ति असार 18 गते हामीलाई पनि बोलाएको थियो, राष्ट्रिय सहकारी महासङ्घ, नेप्सकोन र सहकारी ब्याङ्कका साथीहरूलाई बोलाएको थियो। म त्यहाँ जानुभन्दा अगाडि के तयारी गरेर जाउँ भनेर मैले त्यहाँ उहाँहरू त्यहाँको खराब कुराहरू मात्रै सुनिन्छ, अनि मैले त्यो अलि अगाडि सबै तयारी गरेको थिएँ। मैले अलिक धेरै संस्था मागेको थिएँ संस्थाको, तर ज्योति मिर्मिरे सहित 31वटा संस्थाको चाहिँ जेठ मसान्तको विवरण मकहाँ आइपुग्यो, म वाट्सएपमा मगाएको थिएँ। यो सहितको 31वटा संस्थाहरूको त्यो चाहिँ मैले कलर प्रिन्ट पनि निकालेर पनि उहाँहरूलाई लगेर दिएँ, त्यो सभापतिज्यू लगायत त्यहाँ मान्यज्यूहरूलाई दिएँ। अनि देशभरिका उत्कृष्ट संस्थाहरू बचत ऋणका करिब 100वटा जति, बहुउद्देश्यका करिब 25-26वटा जति कृषिका अरू संस्थाहरू सबै गर्दा करिब 200वटा भन्दा बढी संस्थाहरू, देशभरिका उत्कृष्ट संस्थाहरू कुन कुन छन् तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, नाम पनि दिएँ मैले। 200वटा जति संस्थाहरूको नाम र 31वटा संस्थाको चाहिँ ब्यालेन्स सिट सहितको जेठ मसान्तको ब्यालेन्स सिट कस्तो छ, कुन अवस्थामा छ भनेर मैले टिपाएर अनि अलिकति बताएँ पनि उहाँहरूलाई। आज 50 भन्दा बढी जिल्लामा समस्या छैन। मैले सरसरी हेरेँ, 77 जिल्लामध्ये 50वटा भन्दा बढी जिल्लामा सहकारीका समस्या छैनन्। यसले खेलेको भूमिका 74 लाख सदस्य छौँ, 32,000 सहकारी संस्था छन्, जिडिपीमा 5% योगदान छ, वित्तीय क्षेत्रमा 17% योगदान छ, 1 लाखभन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिएको छ, दसौँ लाखलाई अप्रत्यक्ष रोजगारी दिएको छ, 3 खम्बे अस्मिति भनेर संविधानमा राख्नु भएको छ। मैले उदाहरण दिएँ, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ अन्तर्गत 1200 प्लस संस्थाहरू आबद्ध छन्, 12 लाख घर परिवार त्यसका सदस्य छन् र परिवार समेत जोड्दा 60 लाखभन्दा बढी छ। त्यो 1200 संस्थाले 1 खरब 5 अरब पुँजी परिचालन गर्दो रहेछ। त्यो कुनै पनि संस्थामा समस्या छैन, 1200 संस्थामा कुनै पनि संस्थामा समस्या छैन। महिला दिदीबहिनीहरूले मात्रै चलाएको संस्था 4100 भन्दा बढी छन् देशभरिमा। अहिले 4100 भन्दा बढी छन्, एउटा पनि संस्था अहिलेसम्म समस्यामा परेको छैन, चलिरहेकै छ। अरू सबै हिसाबले पनि चाहे त्यो बहुउद्देश्यिक प्रकृतिका होस्, चाहे चाहिँ नि अब कृषिका होस्, चाहे दुधका संस्था होस्, अरू संस्थाहरू पनि चलिरहेको छ। दुग्ध संस्थाहरू 1700 जति छन्, 25 लाख लिटर दुध अहिले दिनमा दैनिक चाहिँ यो औपचारिक क्षेत्रमा आउँदो रहेछ। त्यसमध्ये 11 लाख लिटरभन्दा बढी चाहिँ सहकारीबाट आउँदो रहेछ। त्यो खालको जसले चाहिँ अब करोडौँ रुपियाँ हरेक दिन चाहिँ सहरबाट गाउँ लाने काम गर्छ। यस्तो खालको काम हुँदा हुँदै पनि केही संस्थाहरूका कारणले जुन समस्या भयो त्यो चाहिँ अब त्यसलाई हेर्नुपर्छ। यो चाहिँ सहकारीका विधि सिद्धान्तलाई नमानेको, नीति सिद्धान्त विधि अनुसार नचलेका संस्थाहरू, केही संस्थाहरू ठुला खालका खास गरी भ्यालीभित्र देशभरि कार्यक्षेत्र राखेका संस्थाहरू, केही मोफसलका सहरी क्षेत्रहरूमा अलिकति समस्या बढी भएको कारणले यो रूप ल्याएको छ। तर यो पनि चान्चुने छैन, धेरै ठुलो समस्या भएको छ। एउटा शिव शिखर भन्ने एउटै संस्थाले 14 अरब रुपियाँ त्यसको अहिले त्यो समस्यामा छ। देशभरि कार्यक्षेत्र राखेर 43वटा कम्पनीमा लगानी गर्दो रहेछ। 11 अरब चाहिँ बचती सङ्घ रहेछ, सेयर र कोषका रकम 14 अरब ब्यालेन्स सिट छ। त्यही मान्छे चाहिँ 22%सम्म पैसा दिएर चाहिँ ऋण बचत सङ्कलन गरे। हामीले हेऱ्यौँ 22%सम्म कि 18%भन्दा हिजो अहिले त 16%भन्दा बढी ऋणमा लगानी गर्न पाइन्न, 22%सम्म ब्याज दिएर बचत सङ्कलन गरे रहेछ। अनि त्यस्तो संस्थाहरू जसले अहिले चाहिँ 34-35वटा त्यो डिपार्टमेन्ट स्टोरहरू देशभरि ती सबै कम्पनीका निजी कम्पनीहरूको नाममा लगानी गरेका छ। त्यो 11 अरब बचत मध्ये 1.5 अरब मात्रै सदस्यले लगानी गरेको छ, अरू सबै त्यो डिपार्टमेन्ट स्टोरमा सेयर कोष गरेर अनि त्यो कम्पनीबाट चाहिँ बैङ्कबाट राखेर 8 अरब ऋण ल्याएर 22 अरब ऋण, 22 अरबको ब्यालेन्स सिट भएको संस्था पछिल्लो चरणमा अलिक त्यो समस्या हुँदै गएपछि आफ्नो कोही नातेदारलाई, कोही रिलेटिभलाई त्यसको अध्यक्ष बनाएर आफू विराटनगर गएर तुलसी बहुउद्देशीय सहकारी संस्था खोलेर त्यसको अध्यक्ष भएछ। त्यहाँ 2 अरब जति अर्को डुबाएको मान्छेले। अहिले तिनीहरूका चाहिँ अब सबै पछि उनीहरूले औपचारिक रूपमा श्रीमान श्रीमती डिभोर्स गरे के गरे, आफ्नो सम्पत्ति के गरे, दुईजना जेलमा छन्। अहिले बुझ्दै जाँदा एसएलसी पनि पास गरेर केटो रहेछ। त्यसलाई त त्यस्तो भरमा छ पैसा भर भर ती मान्छेले राखेको छ पैसाहरू। त्यस्तो संस्थाहरू जसले गर्दा अलिक समस्यामा आयो। मैले एउटा उदाहरण मात्रै यस्ता चाहिँ करिब करिब 100वटा जति संस्थाहरू चाहिँ नियतिवश खराब भएका संस्थाहरू पनि भेटिन्छन्। केही साथीहरू हाम्रा हिजो मान्य भइसकेका मान्छेहरू, अब नामै लिन चाहिँ हिचकिचाउनु परेन, सिभिल सहकारीका अध्यक्ष भएका पूर्व अध्यक्षले चलाए इच्छाराज तामाङ आज जेलमा बसेर सजाय भोगिरहेको छन्। उहाँहरू श्रीमान श्रीमती दुवैजना अस्ति एउटा अदालतले फैसला गरेर 3.5 अरब उनीहरूको नाममा, अर्को समय 3-4 अरबको चाहिँ त्यो चाहिँ बिगो सहितको चाहिँ जरिवाना जेल सजाय तोकेको छ। बालवाला मेयरहरू अहिले लापत्ता भएर बसिरहेको छ, जसले संस्थालाई व्यवस्थित रूपले चलाउन सकेनन्। आफ्नो निजी सम्पत्ति जस्तो अत्यन्तै महत्त्वाकांक्षी ढङ्गले जुन काम गरे त्यस कारणले गर्दाखेरिमा त्यो अवस्थामा चाहिँ यो ढङ्गले जुन खालको काम गरे त्यो कारणले गर्दा यो संस्थामा समस्या आयो। यसलाई चाहिँ अब राज्यले अलिकति कडाइ ढङ्गसँगै यसलाई अझ ठिक ट्र्याकमा ल्याउनलाई काम पनि गर्नुपर्छ भनेर पनि हामी सुझाव दिएका छौँ। लास्ट इयर सरकारले एउटा कार्यदल बनाएको थियो, राष्ट्रिय आयोगको माननीय सदस्य डाक्टर जयकान्त राउतको अध्यक्षतामा एउटा समिति थियो। म पनि महासङ्घको अध्यक्ष हिसाबले त्यहाँ हामी 3-4 महिना हामी अध्ययन गऱ्यौँ र अनि लास्टमा गएको भदौ 26 गते नै सामान्य प्रधानमन्त्रीलाई हामीले रिपोर्ट बुझाएको छौँ। अहिले तत्काल गर्नुपर्ने 13वटा बुँदाहरूमा छ, अल्पकालमा गर्नुपर्ने अर्को 13वटा बुँदाहरूमा, दीर्घकालमा गर्नुपर्ने 33वटा बुँदाहरूमा सुझाव दिएका छौँ। त्यसको केही केही मात्रै सुरुवात भएको छ, धेरै भएन। सँगसँगै अब सहकारी संस्थाहरूलाई सघन अनुगमन गर्नु, हुन त यो स्वनियमनमा सुशासनमा चल्ने आफै सेल्फ रेगुलेसनमा चल्ने संस्था हो, तर यसलाई चाहिँ केही समय चाहिँ अब अनुगमन नियमन पनि कडा गर्नुपर्छ भनेर कमसेकम दोस्रो तहको नियामकीय निकाय वा अथवा त्यो एउटा प्रतिष्ठान जस्तो बनाएर चलाउनुपर्छ भन्ने कुरालाई पनि त्यसले अनुगमन गर्नुपर्छ। त्यसले 50 करोडभन्दा माथि ब्यालेन्स सिट भएको संस्थालाई मात्रै हेर्नुहोस् अहिले, त्यो भयो भने काफी हुन्छ भनेको छौँ हामीले। त्यो भनेको देशभरि अहिले हामीले गर्दा करिब 500वटा संस्थाहरू 50 करोडभन्दा बढी ब्यालेन्स सिट भएका संस्थाहरू रहेछन्। मैले अलि अगाडि एउटा रेकर्ड ल्याएको थिएँ, यो 1 अरबभन्दा माथि भएका झन्डै झन्डै 200 जति छन्। 50 करोडभन्दा माथि भएका करिब 500 संस्थाहरूलाई सघन अनुगमन गरिदिने र त्यसलाई ट्र्याकमा ल्याउने भने संस्थाहरूमा कुनै समस्या हुँदैन। अरू सानो संस्थाहरूलाई पालिकाहरूले प्रदेशले पनि हेर्न सक्छ। त्यो कुराहरू पनि सुझाव हामीले राखेको, त्यसको थोरै कामको सुरुवात मात्रै भएको छ। मैले अब त्यहाँ अस्ति मैले दिएका संस्थाहरूमा एक दुईवटा उदाहरण म तपाईँहरूलाई भन्न चाहन्छु। यहाँ सहारा नेपाल बचत ऋण सहकारी संस्था छ झापाको एउटा, त्यसको पनि मैले अस्ति उदाहरण दिएको थिएँ। हिजो मात्रै पनि हाम्रो त्यसको एमडी अथवा सिइओ भनौँ न हाम्रो महेन्द्र गिरीसँग हिजै मात्रै पनि मेरो भेट भएको थियो। त्यो सहाराको अस्ति जेठ मसान्तको म तपाईँहरूलाई सुनाउँछु। जेठ मसान्तको सदस्य भनेको 1,72,192 जना सदस्य छन्, जसमा 1,50,000 महिलाहरू मात्रै छन् आबद्ध। 70,130 जना त ऋणी छन्, त्यसका 70,130 जना ऋणी छन्। त्यो संस्थाको सेयर पुँजी 1 अरब 67 करोड 92 लाख 70 हजार 700 छ जेठ मसान्तको। यसको चाहिँ कोषको रकमहरू, जगडा कोषको रकम नै 1 अरब 24 करोड 2 लाख 17 हजार 430 त जगडा कोषको रकम छ। 10 अरब 95 करोड बचत छ। यसको ब्यालेन्स सिट जेठ महिनाको ब्यालेन्स सिट चाहिँ 16 अरब 49 करोड 89 लाख 58 हजार 29 रुपियाँ यसको अस्ति जेठ मसान्तको ब्यालेन्स सिट छ। त्यो संस्थामा अस्ति जेठ मसान्तमा त्यसको चाहिँ नि 33.62% लिक्विडिटी छ, समस्या छैन बचत। 33.62% चाहिँ त्यसको तरलता छ, कुनै त्यहाँ बचतको फिर्ता समस्या छैन। 502 जना कर्मचारी काम गर्छ। ती मैले अर्को एउटा पनि दिएको थिएँ, हाम्रो नेपाल बहुद्देश्य पनि झापाकै छ अर्को एउटा, त्यसको पनि 1,65,000 भन्दा बढी सदस्यहरू छन्। एक लाख तपाईँको 66,736 जना सदस्य, 1148 जना कर्मचारी काम गर्छन् त्यो संस्थामा। एउटा संस्थामा तपाईँहरू गएर हेर्नुहुन्छ भने 1148 जना कर्मचारी काम गर्छन्। यसको चाहिँ 14 अरब 22 करोड 29 लाखको चाहिँ नि ब्यालेन्स सिट अस्ति जेठ मसान्तमा। यस्तो संस्थाहरू त्यहाँ पनि अहिले चाहिँ 22% लिक्विडिटी छ, कुनै समस्या छैन। मैले त्यो उदाहरण दिएको उहाँहरूलाई मैले भने यस्तो देशैभरिका मैले यहाँ बिकुको उदाहरण दिएँ, 1,21,000 सदस्य छन्, 10 अरब 10.5 अरब ब्यालेन्स सिट छ, 200 जना कर्मचारी काम गर्छन्। बिकुदेखि लिएर गएर धनगढीसम्मको हाम्रो नवजीवन बहुद्देश्य सहकारी संस्था 40,000 मेम्बर छन्, 6.5 अरबभन्दा माथि ब्यालेन्स सिट छ। कञ्चनपुरदेखि झापासम्मका करिब 31वटा संस्थाको अस्ति मैले चाहिँ विवरण दिएँ। त्यसमा ज्योति मिर्मिरे पनि मैले विवरण राखेर उद्धव सरसँग हाम्रो गोपाल सरले पठाइदिनु भयो, मैले मागेर पठाएको छु। म आफू आबद्ध भएको जुन प्रारम्भिक संस्था जनकल्याण मलेखुको पनि त्यहाँ राखेको छु। त्यसको पनि अब सानो गाउँको संस्था हो, अहिले 11,000 11,500 सदस्य छन्, 1 अरब 26 करोड जतिको ब्यालेन्स सिट छ। म अस्तिका दिन मात्रै मलेखुबाट यता आएँ, 42% लिक्विडिटी छ अहिले त्यहाँ संस्थामा। आज 28 वर्ष पुरा भयो त्यो संस्था। हामीले ऋण लगानी गर्दा आजसम्म 1 रुपियाँ सेवा शुल्क लिँदैनौँ। ऋणको ब्याज दर अहिले अस्ति 11.75देखि 13%सम्मभन्दा बढी ब्याज ऋणको ब्याज दर छैन। अलि अगाडि उद्धव सरहरू पोखरा जाँदा त्यहाँ बसेर पनि म पनि बाहिर मलेखुमै थिएँ, त्यहाँ टिमै तपाईँहरू त्यहाँ बसेर सानो इन्ट्रेक्सन पनि हामीले गर्ने मौका पाएको थियौँ। तसै त्यस हिसाबले देशभरिका यस्ता संस्थाहरू पनि छन्, तर केही संस्थाहरूको कारणले जुन बदनाम भएको छ यसलाई मेटाउनुपर्छ भनेर हामीले त्यो समितिमा पनि भनेका छौँ, हामीले कार्यदलको सुझाव पनि दिएका छौँ। यस हिसाबले के बुझ्नु पर्यो भन्दा सहकारीको योगदान असाध्यै ठुलो छ, अत्यन्तै धेरै काम गर्न सकेका छ। अब खास गरी वित्तीय क्षेत्रमा, सेवा क्षेत्रमा, उत्पादनमा, रोजगारी सिर्जना गर्नेमा अनेकौँ कामहरू गरिरहेको छ। तर ती संस्थाहरूका कारणले गर्दा जुन समस्या भएको छ त्यसलाई मेटाएर हामी अगाडि बढ्न सक्ने स्थिति हो भने हामी धेरै गर्न सक्छौँ। त्यो कुराहरूलाई भोलिका दिनमा यस्तो फेरि नदोहोरियोस् भन्नको लागि सचेत हुनुपर्ने अवस्था छ र भएका संस्थाहरूलाई हामीले अब यसपछि चलाउनु पर्ने अवस्था छ। त्यो ढङ्गसँग मैले अलिकति यो गरेँ र यो ज्योति मिर्मिरे पनि त्यही हाम्रो क्याटेगोरीभित्र अरू धेरै छन्। मैले थोरै त्यो अहिले अरू पनि मलाई पछि विवरणहरू आइरहेको छ, तर 31वटा संस्थाको, किनभने त्यहाँ चाहिँ 20वटा समस्याग्रस्त, 9वटा समस्या उन्मुख भएका 29वटा संस्थाको विवरण र लगायतका हेर्ने भनेर उहाँहरूलाई दिएको रहेछ। टास्क त्यो एउटा कार्यसूचीमा मैले हेरेँ, त्योभन्दा बढी नै होस् भनेर 31वटा संस्थाहरूको चाहिँ विवरणहरू उपलब्ध गराइदिएको थिएँ। त्यो कुराले उहाँहरू खुसी पनि हुन्छ। अहिले कसरी समस्याहरू भएको छ के छ भन्ने विषयमा केही संस्थाहरूमा समस्या छ जसले जान जाने घर जग्गामा लगानी गरेका छन्, होइन, बचतको पैसा उठाएर अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा चलाउन सकेका छैन नि। त्यो खालको कारणले पनि एउटा काठमाडौँको एउटा संस्था, मैले नाम भन्दिनँ, करिब 2 अरब 2-2.5 अरब रुपियाँ भएको संस्थाले 50 सहकारी संस्था तराईमा 55 बिघा जमिन किनेको छ, धादिङमा 60 रुपियाँ जमिन किनेको रहेछ, यहाँ भक्तपुरमा 10 रुपियाँ चाहिँ जमिन छ। अनि काठमाडौँको कान्तिपथमा हिजो हस्पिटल चलाएकोबाट घर 1 अरब चान्चुनको घर किनेर राखेको छ। आफ्नै बिल्डिङ चाहिँ 10 करोड जतिको अर्को छुट्टै बिल्डिङ रहेछ। अनि पैसा बचपटो लिएर सारा जग्गामा घरमा लगानी गरेपछि कहीँ चाहिँ त्यो संस्था चल्न सक्छ? त्यस्तो खालको समस्या अलिक बढी महत्त्वाकाङ्क्षी भएर आफ्ना निजी कम्पनीहरूमा, आफ्ना चाहिने अरू अब घर जग्गामा सेयर कारोबारमा लगानी गर्दाको अवस्था यो आएको छ। यसलाई राज्यले अब यसमा तिनवटा कारणले यो समस्या भएको छ, मैले भने अस्ति पनि। एउटा त सञ्चालक व्यवस्थापन, उच्च व्यवस्थापन, जसले सहकारीका जनताका पैसा लिएर आएको कसरी त्यसलाई चाहिँ परिचालन गर्नु त्यो नजान्नु, त्यो नगरेको कारणले गर्दा समस्या भयो। मूल कुरा त उहाँहरू पनि दोषी हुनुभयो। दोस्रो कुरा चाहिँ राज्यको नियामकीय निकाय जसले चाहिँ उसको क्षमता के छ, कसरी काम गरेको छ नहेरिकन देशभरि कार्यक्षेत्र दिएको छ, कार्यक्षेत्र थपिएको छ, सेवा केन्द्र थपेको छ। एउटै संस्थामा एकै दिनमा 24वटा सेवा केन्द्र पनि कुनै बेला स्वीकृति दिएको छ काठमाडौँको एउटा संस्थाले। त्यस्तो सबै खालको जुन खालको अवस्था छ, यी सबै खालको कारणले जुन समस्याहरू आएको छ, अब यसलाई निमित्त एकपटक यो महामारी अहिले आएको छ, यो विश्वव्यापी रूपमा आएको मन्दीका कारणले गर्दा अरू 400-500 संस्थामा समस्या परेको छ। खासै नियतै खराब भएको चाहिँ करिब करिब यो चाहिँ 100वटा जति संस्थाहरू होलान् मोटामोटी, त्यसमा अलिकति दुई चारवटा घटीबढी के हुनसक्छ, त्यस्तो अवस्था छ। र त्यस कारणले यो अवस्थामा हामीले जनताबाट ल्याएको पैसालाई जनतालाई परिचालन गरेर अगाडि बढाउने जुन खालको कुरा छ, त्यो अनुसार अगाडि बढाउनको लागि जुन यो ज्योति मिर्मिरे सामूहिक साकोषले जुन भूमिका निर्वाह गरेको छ, तपाईँलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। अघि हाम्रो सिओ साहबले करिब 2 दर्जनभन्दा बढी प्रोग्रामहरू वर्षभरि गर्ने कार्यक्रमको फेरिस्त सबै सुनाउनु भएको छ। ती कार्यक्रमहरूमा तपाईँहरूलाई सफलता मिल्न सकोस्। अझ यो ज्योति मिर्मिरे सामूहिक साकोषलाई अझ उचाइमा पुर्याउन तपाईँहरूले एकदमै निरन्तर रूपमा अगाडि बढ्न सक्नुहोस्। म हार्दिक शुभकामना पनि भन्न चाहन्छु।
त्यो लघुवित्त कार्यक्रम गएपछि केही प्रोग्रेसहरू अगाडि बढ्यो, मेम्बर विस्तार हुन थाल्यो र पनौतीमा एउटा सहकारी आवश्यकता पर्छ भन्ने हामीसँग भावना हुन थाल्यो। केही साथीहरू बिचमा हामीले त्यो भावनालाई स्थापित गर्न सक्यौँ अनि मात्र ज्योति साकोषको रूपमा स्थापित हुन सक्यो। त्यसपछि आएर अब हामीले एकीकरण गर्दाखेरिको अवस्थामा पनि हामी त्यति 7 करोड जति ब्यालेन्स सिट थियो होला, 2500 जति मान्छे 7 करोड जतिको ब्यालेन्स सिट थियो हाम्रो। र त्यो बेलामा पनि मलाई के याद छ भने अब युवा अवस्थादेखि लागेको 55 सालमा 55-56 होला म जिल्ला सङ्घको कोषाध्यक्ष उठेको, चुनावै भयो त्यो बेला, लगभग 6 मतले कोषाध्यक्ष हारेको, 56-57तिर जस्तो लाग्छ। हाम्रो यहाँ लक्ष्मण सुन्दर सैँजीहरू चाहिँ रोसी साकोसको अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले सपोर्ट गर्नुभयो। त्यसपछि छलफल गर्ने लाग्दै बस्तीहरूमा लाग्दै गर्दाखेरि कारण समुदाय आधारित सदस्य केन्द्रित सहकारीको एउटा सिद्धान्त अनुसार अगाडि जानुपर्छ भन्ने सोच रह्यो। त्यसरी यसलाई अगाडि बढ्दै जाँदाखेरिको अवस्थामा हामीले 69को मर्ज गर्न सफल भएपछि एकीकरणपछि हामीले अलिकति फड्को मार्नलाई यसलाई अवसरको रूपमा मिल्यो। यसलाई अहिले यो संस्था 18,000 मेम्बर, 1 अर्ब 25 करोडको ब्यालेन्स सिट, विभिन्न विधाबाट पुरस्कृत होइन, अब यसको नेतृत्वहरू एक खालको स्थापित हुन सफल होइन, हामी समुदायमा आधारित एउटा संस्थाको रूपमा स्थापित हुन सफल चाहिँ हाम्रो एकीकरणलाई पनि म दिन चाहन्छु। त्यसपछि हामी स्थापित रूपले अगाडि बढ्न सक्यौँ। एउटा सहकारीको मन र भावना अनुसार चाहिँ यो संस्थालाई स्थापित गर्नलाई साथीहरूले ठुलो सहयोग गर्नुभएको छ। एकदम अग्रज साथीहरू, अब त्यो 55देखि त मलाई लाग्छ मेरो लेभलको साथीहरूभन्दा पनि बढी मैले आदर गर्नुपर्ने एकदम व्यक्तित्वले सपोर्ट गरेको कारणले संस्था यहाँसम्म पुगेको भन्ने मलाई लाग्छ। उहाँहरू धेरै ठुलो सपोर्ट गर्नुभएको छ। यसको एउटा हामीले सम्झाउन चाहन्छौँ। यसको हामीले रजत वर्ष मनाउने मेन कार्यक्रमको दिन पनि यो कार्यक्रमको दिन हामी सम्झना पाउँछौँ। हामी स्मारिका निकाल्छौँ, त्यसमा धेरै कुराहरू त्यहाँ हामी लेख्छौँ र त्यहाँ राख्ने पनि प्रयत्न गर्ने कुरा मैले यहाँको बिचमा राख्न चाहन्छु। र अब मलाई लाग्छ हाम्रो सञ्चालक समिति पहिलादेखिको सञ्चालक समितिले हालसम्म आइपुग्दा अरू सहकारीहरूमा लागेर चाहिँ सञ्चालक समितिमा रहेका साथीहरूले कमाउने काम भयो, हामी कहाँ चाहिँ गुमाएको अवस्था छ। भने मतलब के त भने कुनै त्यस्तो लाभ लिन संस्थालाई हिनामिना गर्ने काम, पैसा हिनामिना गर्ने काम, सहकारीलाई समस्या आउने काम हाम्रो सञ्चालक समितिबाट भएको छैन। के के टेक्निकल कुराहरू नजान्दाखेरिको अवस्थामा सुरुको अवस्थादेखि भयो, पछि त्यसलाई हामीले सुधार्यौँ।
र संस्थाको सञ्चालक समिति उपसमितिमा रहेका साथीहरूबाट त्यो समस्या रहेको छैन। त्यसले गर्दाखेरिको अवस्था हामी अघि एकदम महत्त्वपूर्ण सुझाव दिनुभएको छ। मेना सरले त सहकारीको बारेमा अलिक बढी अध्ययन गर्नुहुन्छ, उहाँसँग डाटा पनि छ। नेपालको सहकारी अभियानको बारेमा लामो समय उहाँले नेतृत्वमा बस्नुभएको छ र उहाँलाई सहकारी अभियानको बारेमा र को लिडरसिपको बारेमा सहित सहकारीमा काम गर्ने नेतृत्वको बारेमा सहित को कस्तो छ भन्ने बारेमा नेपालकै उहाँलाई प्रष्ट रूपले जानकार हुनुहुन्छ। त्यसले गर्दा एकदम महत्त्वपूर्ण उहाँले जानकारी दिनुभयो। धेरै हामी यहाँहरू हामी सबैको लागि एउटा सिकाइको रूपमा पनि त्यो भएको छ। म मिना सरलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसै त्यो सँगसँगै हाम्रो दुर्गाई सर, रमेश सर, दीपक सर र भीम दाईले शुभकामना दिनुभएको छ, उहाँहरूलाई सल्लाह पनि दिनुभएको छ, महत्त्वपूर्ण आफ्नो भनाइ पनि राख्नुभएको छ। म धन्यवाद दिन चाहन्छु। अब हामीले विगतकोलाई सम्झिँदै साथीहरूको दिएको सद्भाव, माया, योगदानलाई सम्झिँदै सहकारीको प्रिन्सिपल, सिद्धान्त, मर्म, भावनालाई भित्र आँच नआउने गरी र यो 18,000 परिवारको विश्वासलाई कायम राख्दै हामी अझ आगामी दिनमा सरहरूले दिएको शुभकामना सँगै हामी सबै एक दिन जाने नै हो, होइन, मर्ने नै हो। त्यसले गर्दा यो संस्था जीवित राख्नको लागि हामीले काम गर्नुपर्छ। यसको लागि यहाँहरू सबै साथीहरूबाट प्रेरणा मिलोस् र यो संस्थालाई अझ बढीभन्दा बढी नमुना र स्थापित संस्था देखि हामीले सपोर्ट गरेका छौँ। र हामीले मलाई लाग्छ त्यो पहिला त्यस्तो सिस्टम थिएन, भेट्न जाने यस्तो थियो। हामीले सुरुवातको अवस्थादेखि नै जम्मा ज्योति हुँदैखेरि पनि हामीले 500-500 राखेका थियौँ र सुरुको अवस्था 2000बाट हाम्रो मेम्बर मृत्यु हुँदाखेरि भेट्न जानिराखेका हामीले सोचेका थियौँ। अहिले 1,05,000, 20,000, 25,000 हामी दिन्छौँ। परिवारलाई सहित हामी दुःख पर्दाखेरि सपोर्ट गर्छौँ। एउटा त्यो महत्त्वपूर्ण छ भने यो ऋणको बिमामा नेपालमै हामी पहिलो काम गरेका छौँ। हामीले होला नेपालमै पहिलो ऋणले बाबत बिमा एक्सिडेन्ट भए पैसा तिर्न नपर्ने, यस्तो महत्त्वपूर्ण हामीले काम गरेका छौँ सहकारीको क्षेत्रबाट। त्यसपछि आएपछि अघि गोपाल सरले राखेको कुरा त्यो तरकारीको कुरा त्यो सामान्य हामीलाई भन्दा सामान्य लाग्छ, तर मलाई याद छ 55-56तिर तरकारी किन्न हाम्रो बनौतीमा पाइँदैन थियो। तुगाई सर, रमेश सर, हाम्रो बुद्ध सिंह सरहरूलाई थाहा छ, भक्तपुर बनेपा कता कता तरकारी ल्याउनु पर्थ्यो। त्यो तरकारी किन्न पाइने अवस्था यहाँ थिएन, उत्पादनै थिएन, यहाँ लगाउने प्रचलनै थिएन क्या। बेथानचोक हाम्रो गाउँघरमा त अहिले भर्खर सुरुवात भएको तरकारीको खेतीको। अझ त्यो बेला मलाई लाग्छ 50 रुपियाँबाट सुरुवात गरेको होला महिला दिदीबहिनीहरूले, अहिले 5 लाख, 7 लाख, 8 लाख पैसा छ। त्यो माइक्रो फाइनेन्समा सहभागी हुने, माइक्रो फाइनेन्सको ऋण पनि हाम्रो 90% सुरक्षित छ, असुली पनि राम्रो छ हाम्रो। अनि त्यो बेलाको हामीले तरकारी खेतीमा अलिकति अगाडि बढ्नु परेछ भन्ने प्रेरणा चाहिँ हामीले केही त्यो कृषिको मान्छेसँग लगाएर सल्लाह गरेर तरकारी खेतीको लागि प्रोत्साहन पनि गरेर लगाउनलाई हामीले केही सल्लाह गरेर अलिकति त्यसलाई चाहिँ प्रचार पनि गऱ्यौँ। पछि हाम्रै मेम्बरले तरकारी बेच्न पार्कमा आएर तरकारी बेच्नुभयो, हाम्रैबाट ऋण लिएर। त्यो एकदम ठुलो कुरो छ। अहिले त्यही तरकारी खेतीबाट आफ्नो बच्चाहरू पढाउने, जीविका निर्वाह गर्ने काम पनि धेरै परिवारले तरकारी खेतीबाटै गर्नुभएको छ। आलुको राम्रो व्यापार छ यहाँ, अहिले मिना सरले भनेअनुसार होइन, अरू अरू धेरै तरकारी सेक्टरमा हाम्रो चाहिँ राम्रो छ। त्यसले गर्दाखेरिको अवस्थामा हामी समाजमा केही सहकारीको माध्यमबाट धेरै कामहरू हामीले गरेका छौँ। अझ धेरै नाफाको कुरा त हामीले यो सामाजिक कामहरूमा वृक्षारोपणदेखि लिएर सरसफाइदेखिको लिएर धेरै गर्छौँ। एउटा ज्योति मिर्मिरे लगातार हामीले 10 वर्षदेखि गरेका छौँ। 40-40जना डक्टर ल्याएर हाम्रो परिवार यो समाजलाई स्वास्थ्य शिविर हामीले गर्दै आएका छौँ। त्यो पनि ठुलो कुरा हो। त्यसले गर्दाखेरिको अवस्थामा अहिले हामीले हाम्रो क्षेत्रमा 80-90 करोड हामीले ऋण लगानी गरेका छौँ। त्यहाँ उत्पादन व्यवसाय जस्ताको लागि पनि सपोर्ट पुगेको छ नि। त्यसले गर्दाखेरिको अवस्थामा हामीले सहकारीको माध्यमबाट केही परिवर्तन, केही चेन्ज ल्याउन, समाजलाई केही परिवर्तन गर्नको लागि हामीले काम गरेको हामीले महसुस गरेका छौँ। त्यसको एउटा हामी बनाउँछौँ पछि नमुना कार्यहरूको हामीले केही भिडियो पनि बनाएका छौँ होइन, त्यो पछि पनि हामीले बनाउँछौँ। अहिले हामीसँग पनि छ त्यो हाम्रो सदस्यले व्यवसायबाट प्रोग्रेस भएको नमुना कार्यको प्रगतिको पनि हामी त्यसलाई बनाउँछौँ। अब यो धेरै कुराहरू छ, मैले अलिक बढी भन्यो भने समय जान्छ। त्यसले गर्दाखेरिको अवस्थामा अझ आगामी दिनमा हामीले एक वर्षभरि विभिन्न कार्यक्रम मनाउने अघि हामीले साथीले यहाँ राख्नुभयो र अघि एउटा भ्यू टावरको कुरा आएको थियो, रमेश सरले पनि त्यसको राख्नु। के हुँदो रहेछ भने सहकारी हाम्रो बचत तथा ऋण भयो, सबै सेक्टरमा हामी काम गर्नुपर्छ। खेलकुदमा होइन, कृषिमा, स्वास्थ्यमा, शिक्षामा, सबै सेक्टरमा हामी काम गर्नुपर्छ। किन हामी समुदाय आधारित हो नि। अनि शिक्षा क्षेत्र अग्रज व्यक्तित्वहरूलाई सम्मान किन गर्ने, पहिला त शिक्षाबाटै अगाडि बढ्ने पनि, त्यही भएर हामीले शिक्षाको अलिक राख्यौँ। अनि भ्यू टावर मलाई के लाग्यो भने म यहाँ रामेछाप गएको थिएँ, त्यो अघि दुर्गा सरले त्यहाँ राख्नुभयो, काहीँ हाम्रो यहाँ भ्यू टावर गयो भने अथवा टावर सामान्य मात्रै गयो भने पनि चढेर 3जना 4जना बस्यो भने त्यहाँ जाउँ त हेर्नलाई भन्ने हुन्छ कि। पर्यटनको हिसाबले पनि त्यसलाई चाहिँ हामीसँग अलिकति हाम्रो जीवन त भन्ने होइन, रमाइलो पनि चाहियो नि जीवनमा। त्यसले गर्दाखेरि त्यो भएपछि ज्योति मेरो सामूहिकधारा निर्माण साझेदारीमा अघि उडासज्यूले पनि एकदम राम्रो कमिटमेन्ट गर्नुभएको छ। ल अघि अगाडि भनेको बजेट छुट्याउँछु भन्नुभएको छ, ठिकै छ। यही वर्षमा पनि सामान्य बजेटले पनि गर्न सकिन्छ, त्यसलाई धेरै खर्च ठुलो बनाउने होइन कि 1-1.5 लाखमा बनाउने हो। त्यो सामान्य 1-1.5 लाखमा चाहिँ 5जना मान्छे माथि चढेर हेर्न मिल्ने गरी त्यो बनाउने एउटा नमुना यस्तो पनि काम बन्दो रहेछ भने मलाई चाहिँ के लाग्छ भने सहकारीको माध्यमबाट हामीले अरूलाई सिकाउनुपर्छ, अरूले यस्तो काम गर्यो भने अरूलाई पनि हामीले सिकाउनुपर्छ भनेर त्यस्तो कामको लागि हामीले सुरुवात गर्नुपर्छ भन्ने लाग्छ। अब हामीले उहाँ 69 सालले कम्प्युटरबाट बिल प्रिन्ट गरेर दिन थालेको हामीले मात्र हो नि, अहिले सबैले दिन थाले नि, त्यो हामीले सुरुवात गरेका थियौँ नि। त्यसले गर्दाखेरिको अवस्थामा हामीले केही चेन्जको कुराहरू चाहिँ सहकारी माध्यमबाट सिकाउनुपर्छ, त्यो कामले हामीले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।